प्रचण्डमा अहिलेसम्म पनि अहम घमण्ड त गएको छैन। हिन्दु राज्य कायम गर्यो भने विद्रोह हुन्छ, आन्दोलन हुन्छ भने बालेनका सरकारलाई चेतावनी दिइरहेछ।
होइन, यता सुन्नु त, हिन्दु राज्य भनेको के हो तपाईँले बुझ्नुभयो?
सनातन हिन्दु राज्य तपाईँ बताउनुहोस्, तपाईँ पनि त हिन्दु जस्तै छ नि, तपाईँ जोगी हुनुहुन्छ भन्नुहोस्।
हिन्दु राज्य भनेको के हो? हिन्दू राज्य भने म त देव धर्म, देव पद्धति, देव संस्कारमा हिँड्छु, कुरा गर्नुहुन्छ।
हो, अनि प्रचण्डलाई किन यसमा चाहिँ समर्थन जताएन? प्रचण्डलाई किन आपत भयो त यो कुरालाई?
यहाँ त विदेशीको चलखेल छ क्या, विदेशीले छलाङ मार्ने इन्डियाले होइन।
फेरि विदेशलाई जोड्नुहुन्छ तपाईँ। नेपालको सरकार, नेपालको कानुन विदेशको इसारा चल्ने हो?
यता सुन्नु, तपाईँ एउटै कुरा गर्नुहोस्, गृहमन्त्रीको एउटा पुलिसमा जागिर खानु पर्यो भने इन्डिया फोन गर्नुपर्छ, तपाईँ कुरा गर्नुहुन्छ।
तपाईँ प्रमाणित गर्नु सक्नुहुन्छ?
एउटा आइजिबी डिआइजी खानु पर्यो भने भारतको गुलामी बन्नुपर्छ, भारतको, तपाईँ कुरा गर्नुहुन्छ।
एउटा पुलिसको जागिर खानुलाई भारतको चाहिँ सिफारिस चाहिने हो? हट, के कुरा गर्नुहुन्छ यार?
यहाँ पशुपतिमा यता सुन्नु,
3 करोड नेपालीले मत दिएर सरकार बनाएको हो यार।
यता सुन्नु, तपाईँ यहाँ पशुपतिमा जानुहोस् त, पशुपतिमा तपाईँलाई छिर्न दिन्छ? भारतको अहिले एउटा लङ्गोटी लगाएको, यता सुन्नु, भारतको एउटा, तपाईँ छोड्नुहोस्, एउटा भारतको लङ्गोटी लगाएको जोगी
अब राजाको कार्यकालदेखि नै चाहिँ यहाँ चाहिँ पुजारीहरू त भारतका छन्। अहिलेको कुरा हो र आज भोलिको कुरा हो र?
आयो भने पशुपतिमा पुलिसले सलाम गरेर भित्र लिएर जान्छ, तपाईँलाई लान्छ, कुरा गर्नुहुन्छ। के हो यो? कुरा गर्नुहुन्छ तपाईँहरू।
परापूर्वकालदेखि चलिआएको रीतिरिवाज हो। मठ मन्दिरमा चाहिँ विदेशबाट आएका पाहुनाहरू, गुरुहरूलाई चाहिँ सम्मान गरेको।
विदेशबाट आएकोलाई चाहिँ के पाउन?
आज राम जानकी मन्दिरको बिहा कहाँ गर्छ?
अब यहाँको यता सुन्नु, यहाँको सभासदलाई
जानकी मन्दिरको बिहा भारतको रामसँग गर्दाखेरि जन्ती जाँदाखेरि सम्मानको रूपले चाहिँ जान्छ कि जाँदैन? आदान प्रदान हुन्छ कि हुँदैन?
खालि त्यो हिन्दू धर्मको कुरा गर्नुहुन्छ, तपाईँ हिन्दू धर्म किन उठाउनुहुन्छ?
ल, तपाईँ पनि त हिन्दू धर्ममा पर्छ, तपाईँ कुन धर्ममा पर्छ भन्नुहोस्?
म त देवधर्ममा पर्छु, देवधर्म, देव पद्धति, देव संस्कार, तन्त्र साधनबाट पूजा गर्ने हाम्रो, बुझ्नुहोस्।
देव धर्म भने के हो? ल, के हो यसको तन्त्र हो? तर नेपाली हो कि क्रिस्चियन हो कि मुस्लिम हो तपाईँको धर्म बताउनुहोस् मलाई।
के म मुस्लिम हो त?
भन्नुहोस् न, देव धर्म मात्रै भन्नुहुन्छ, हिन्दू धर्म हुन्छ, हिन्दूमा पर्छ कि मुस्लिममा कि क्रिस्चियनमा पर्छ देव धर्म भन्नुहोस् मलाई।
म क्रिस्चियन हो त? यता सुन्नुहोस्, हिन्दू धर्म कहाँबाट आएको पहिला तपाईँ बुझ्नुहोस्, किताब पढेर आउनुहोस्, पाना पढेर आउनुहोस्, होइन?
ल भन्नुहोस् न, भन्नुहोस्। तर क्रिस्चियन त होइन नि, मुस्लिम त होइन नि।
तपाईँले क्रिस्चियन र मुस्लिमले मलाई बनाउनु भयो, तपाईँलाई धन्यवाद छ पत्रकार महोदय।
होइन, मैले बनाएको होइन।
म एउटै मात्र भन्छु, नेपालको इतिहास, यता सुन, नेपालको इतिहासको धर्म भनेको देवधर्म, देव पद्धति, देव संस्कार, सनातन युगको परिवेश हो।
तर पहिचान के हो त?
त्यो युगलाई हामीले पुज्छौँ, हामी वनस्पति लगायत सारा जीव जन्तु पशु पक्षीलाई पूजा प्रकृति पूजा गर्छौँ हामी, हेर्नुहोस्।
ठिक छ, यसमा म सपोर्ट गर्छु, मान्छु, तर तपाईँ यसलाई चाहिँ कुन धर्ममा जोड्नुहुन्छ?
अनि तपाईँ हिन्दू धर्म भन्नुहुन्छ, भारतमा त हिन्दू धर्म नेपाली हो, हामी नेपाली हो, हामी नेपाली हो, नेपालमा जन्मिएको, हामी विदेशी होइन।
नेपाली भनेर जोड्नुहुन्छ कि मुस्लिम भनेर जोड्नुहुन्छ कि क्रिस्चियन भनेर जोड्नुहुन्छ? हो, नेपालको धर्म के हो? क्रिस्चियन हो के मुस्लिम हो?
नेपालको धर्म क्रिस्चियन होइन, होइन।
अनि
नेपालको धर्म भनेको देवधर्म।
हो, त्यस कारणले सनातन बौद्धिक हिन्दू धर्म चाहिँ हिन्दू त जोड्यो नि जहाँबाट पनि, कि सनातन बौद्धिक क्रिस्चियन भनेर जोड्ने, सनातन बौद्धिक के मुस्लिम भनेर जोड्ने?
हिन्दू शब्द किन राख्नुहुन्छ? हो, हामीले जोडे हर तपाईँहरूले जोडिराख्नु भएको छ त अहिले, होइन।
हिन्दू भनेपछि हिन्दू नै भयो नि त, जहाँबाट पनि त हिन्दूको त नाम उच्चारण आयो नि त।
हिन्दू भनेको एउटा सिन्धु गङ्गाबाट आएको व्यक्तिले बोलेको भरमा भारतमा हिन्दू धर्म छैन।
ठिक छ, आखिरमा सिन्धु भनेको हिन्दू धर्ममा आस्था विश्वास राख्ने देवी देवताप्रति हो नि, कुनै मुस्लिमको कुनै क्रिस्चियनको त देवी देवतामा आस्था राखेर यो नेपालको उत्पत्ति भएको होइन नि त।
यस्ता कुरा फटाहा कुरा। नेपालमा एउटै मात्र कुरा गर्नुहोस्, तपाईँले धेरै धर्मको परिवेश आएर लडाइँ र द्वन्द्व भएको, हिंसा भएको यो राजनीतिकरण हिन्दू धर्म भइराख्यो।
ल, तपाईँ कुन देवी देवतालाई मान्नुहुन्छ? ल,
म शिवलाई मान्छु, माता पार्वती मान्छु, होइन?
ओ अनि शिव माता पार्वती कहाँबाट आउनुभएको?
अब तपाईँले देख्नु भएको छ कहाँबाट आउनुभएको भनेर।
ल भन्नु नि, र पुराणमा छ होला नि त।
पुराण तपाईँले पढ्नुहुन्छ नि, कोही बाहुनले पढ्छ पुराण भने त्यो झुटको खेती हो, लुटको खेती हो। भगवान्ले कहिले ठग भनेको छैन। पशुपतिमा के यति करोड सम्पत्ति चढा भनेको छ पशुपतिनाथले?
आखिरमा शिवजीलाई के भन्छ? हिन्दूमा जोडिन्छ कि क्रिस्चियनमा जोडिन्छ कि मुसलमानमा जोडिन्छ भन्नुहोस्?
अब तपाईँहरूलाई नै थाहा होला, उहाँ गुरुहरूलाई थाहा होला। म एउटै मात्र प्रश्न गर्छु, हिन्दूको शब्दको परिवेश ल्याउनुहोस्, कुन चाहिँ शिवले भनेको छ, कुनै माताले भनेको छ।
तपाईँलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन, किनभने यो अहिले जुन चलिआएको रीतिरिवाज छ त्यसलाई नै मानेर हामी अगाडि बढिरहेको छौँ।
हामी भन्छौँ, यता सुन्नु, नानी होइन, तपाईँको शरीर पनि शिवगणको शरीर हो, छोरा मान्छेको, छोरी मान्छेको माता पार्वतीको शरीर हो।
यसरी बोल्नुहोस्।
यो कुरा बुझ्नुहोस्।
तपाईँ प्रचण्डको विषयलाई लिएर कुराकानी भइरहेको अवस्थामा चाहिँ कहाँ धर्मलाई जोड्नु भएको तपाईँ फेरि?
तपाईँले कहाँ हिन्दू धर्म जोड्नुभयो? तपाईँ आफै जोड्नुहुन्छ हिन्दू धर्मपट्टि कुरा गर्नुहुन्छ।
ल फेरि भन्नुहोस्, तपाईँले शेरबहादुरको पनि कुरा उठाउनु भएन, केपी पनि कुरा उठाउनु भएन। जति यो जनयुद्ध 17,000ले आहुति दिएर ल्याएको परिवर्तन लोकतन्त्र गणतन्त्रमा चाहिँ खालि प्रचण्डको मात्रै खेदो गर्नुभयो तपाईँले क्या?
कहाँ खेदो गरेको छु मैले? नेताहरू सबै सुध्रिएर जानुपर्छ भने एमाले, काङ्ग्रेस, राप्रपा होइन, सबै अहिलेका प्रधानमन्त्री पनि सुध्रिनुपर्छ र देश र राष्ट्रको लागि अभिभावकत्व यो अहिलेको प्रधानमन्त्रीले निभाउनु पर्ने, त्यसमा ननिभाउनु भएकोमा मलाई दुःख लाग्छ। हो, शेरबहादुर देउवाले गल्ती गरेको उहाँका सम्पत्ति थियो कि के थियो, त्यो छानबिन गर्नु पर्थ्यो होइन। त्यो घर जलाएर, कसैको सम्पत्ति जलाएर, कसैको पैसा जलाएर, कसैको सुन जलाएर, यता सुन्नु,
यदि प्रचण्डको सरकारमा यो सम्पत्ति छानबिन गरेको भए शेरबहादुर देउवाको घर जल्थ्यो, आज जेनजीको विद्यार्थीले आगो लगाउनु पर्ने अवस्था हुन्थ्यो, न राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिन्थ्यो।
यता सुन्नु, तपाईँहरू एउटा कुरा बुझेर मात्र कुरा गर्नुपर्छ पत्रकार महोदय। म के भन्न चाहन्छु, कसैको घरबार र सम्पत्ति जलाउँदैमा त्यो हुँदैन। बरु त्यो सम्पत्ति जोगाएर एउटा कल कारखाना खोलिदिएको भए के हुन्थ्यो? प्रचण्डको ढिकुटीको पैसा झिकेर घरको पैसा, केपी शर्मा ओलीको पैसा झिकेर
फेरि प्रचण्डलाई आरोप लगाउनुहुन्छ प्रचण्डको घरको ढुकुटीको पैसा भनेर, त्यही प्रचण्डले भ्रष्टाचारै गरेको रहेछ, अपुर सम्पत्ति कमाएकै रहेछ तपाईँको विचारमा।
एउटा शेरबहादुर देउवाको त्यहाँ जलिएका पैसा भनेका छन् नि, यो सत्य तथ्य हो नि, छानबिन गर्नु पर्थ्यो नि त, किन गरिएन?
सबै दल त सरकारमा थियो नि त, तपाईँले भने जस्तै कार्य किन गरेन? किन आफ्नो घरको अन्डरग्राउन्डमा चाहिँ पैसा जम्मा गरेर राख्यो?
यता सुन्नु, तपाईँहरूले जुन प्रकारको नेपालमा भएको इतिहासको पाना पल्टाउने हो भने विदेशीहरूको ग्रान्ड डिजाइनबाट यो भाद्र 23 गतेको आन्दोलन भएको कुरा बुझ्नु।
ल, अन्तिम समयमा तपाईँको सुझाव सल्लाह प्रचण्डलाई के दिन चाहनुहुन्छ बताइदिनुहोस्।
मैले त भनिहालेँ नि, राजा सहितको परिवेशमा नेपालमा देवधर्म, देव पद्धति र देव संस्कारको परिवेशमा हाम्रा बुद्ध, किराँत हरेक प्रकारको चाहिँ धर्मलाई संरक्षण गरेर राष्ट्रको एउटा चाहिँ अभिभावकत्वको एउटा चाहिँ भनौँ आफू पार्टीबाट अध्यक्ष पदबाट छोडेर एउटा सबैभन्दा निम्न स्तरको पार्टीको कार्यकर्तालाई चाहिँ तपाईँको अध्यक्ष बनाउनुहोस्। तपाईँको चाहिँ त्यसको चाहिँ पार्टीको चाहिँ एउटा लिडर हुनुहोस्, एउटा चाहिँ भनौँ चाहिँ वरिष्ठ नेता हुनुहोस्। त्यो प्रकारको चाहिँ तपाईँले गर्न सक्नुभयो भने नेपाली जनताले मात्र होइन, पशुपतिनाथले पनि तपाईँलाई आशीर्वाद दिने कामना गर्न चाहन्छु।
सम्पूर्ण मिडियामा गुरुबालाई नमस्कार।
जय शम्भु।
यो 10 वर्षको जनआन्दोलनमा 17,000 शहीद भइसकेपछि यो देशले विकास पाएको छ कि या विनाशको चमेटामा परिरहेछ? तपाईँको विचार कस्तो लाग्छ बताइदिनुहोस्।
नमस्ते, राम्रो क्वेसन सोध्नु भएको छ होइन। म चाहिँ कुनै पनि पार्टी दलको कार्यकर्ता होइन, म चाहिँ एउटा चाहिँ भगवानको भक्त र यो देशको नागरिक भन्न चाहन्छु।
हजुर। हजुर
र विशेष त गरिकन 10 वर्षको जनयुद्धका शहीदहरूको परिवेशले हेर्दाखेरि केही 10 वर्षको जनयुद्धका भनौँ त्यस पार्टीका अध्यक्षहरूले गरेका क्रियाकलाप र कामहरू भनेको केही सकारात्मक राम्रो पनि काम पक्षहरू भएको छ।
हजुर। कस्तो?
विभिन्न विभिन्न तपाईँको जिल्लामा, टोलमा, गल्लीमा बाटो घाटोदेखि लिएर हरेक प्रकारको सुविधाहरू पाइराखेको पनि तपाईँले महसुसता गर्न सक्नुहुन्छ। तपाईँ र हामीले कुरा गर्न कुनै बेला पाउँदैनथ्यौँ, कुनै बेला बोलेकै भरमा झेलमा कोच्ने चलन पनि थियो राजाको शासनको परिवेशमा होइन। कुनै बेला चाहिँ झैझगडा गऱ्यो भने पनि लगेर पिटपाट गरेर कुट्ने पनि चलन थियो र बोलेकै भरमा पनि राज चाहिँ कडा सजाय हुन्थ्यो। त्यस कारणले अहिले चाहिँ बोल्न पाउने अधिकार चाहिँ बोल्न पाउने अधिकार चाहिँ कतिसम्मको चाहिँ छ भन्ने कुराखेरि अहिले जे पनि बोलिराखेका छन् त्यो बोलीमा चाहिँ अलि सुधार्नुपर्ने अवस्था छ होइन। 10 वर्षको जनयुद्धका चाहिँ भनौँ न चाहिँ माओवादीका अध्यक्षले चाहिँ त्यतिखेरका कालखण्ड शान्तिपूर्ण वातामा आइसकेपछि धेरै विकास भएको। 10 वर्षको जनयुद्धमा चाहिँ केही घटनाहरू, केही दुर्घटनाहरू भएको हामीले देख्न सक्छौँ। तर अहिलेको परिवेशमा हेर्ने हो भने चाहिँ विकास चाहिँ धेरै भएको छ। हेर्नुहोस्, यो एमाले, काङ्ग्रेस, राप्रपा हुँदाखेरि त्यति विकास थिएन, तर 10 वर्षको जनयुद्ध शान्तिपूर्ण आइसकेपछि, चुनावमा घुमिसकेपछि नेपालमा धेरै विकास भएको छ। हेर्नुहोस्, विभिन्न प्रकारका चाहिँ ठुल्ठुला हाइवे बाटोहरू बनेका छन्, विभिन्न प्रकारका सुरुङ मार्गहरूका बाटाहरू बने होइन। यो त विकास भएको हो नि त, विकास भएको छ नि त।
हजुर।
विभिन्न प्रकारका कोडियोरहरू बनेका छन्, विभिन्न प्रकारको चाहिँ अहिले नेपालमा चाहिँ के बनेन भने त्यो बाटोहरू बन्दै गर्दा
तपाईँले विकास भयो विकास बन्यो भन्ने गर्ने क्रममा चाहिँ नेपाली जनताहरू, नेपाली युवाहरू आफ्नो देश छोडेर त खाडी मुलुक जानुपर्ने अवस्थाको पनि त विकास भयो नि त, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
अब यहाँनिर नेपालमा चाहिँ अब कल कारखाना नभएका होइन, बेरोजगार भएका व्यक्तिहरूले पनि विदेशमा गएर रोजगारी पाइराखेका छन् होइन। ती धेरै विदेशमा जान पाउँदैन, ती गएका पनि थिएनन्। अहिले तपाईँको विदेश गएर कमसेकम वर्षको 50 लाख, 1 लाख के अरे 50 चाहिँ लाखसम्म कमाउने भएका छन् होइन। नेपालीहरूले कमाएका छन् नि त, कमाउँछन् त नि।
50 लाख कमाउने अवस्था छ अहिले विदेशमा।
अमेरिका अस्ट्रेलिया गएकाले कमाउँदैनन्?
तपाईँको 4-5 लाख त कमाउनु गाह्रो छ भनेपछि म्याक्सिमम खाडी मुलुकमा गएको भने 50,000देखि 30,000, 1 लाख।
खाडी मुलुकमा गएकाले तपाईँको 15 खाडी वर्षको भनेको नि त मैले, वर्षको 50 लाख, महिनाको होइन नि त नि।
ए वर्षको, हजुर, हो वर्षको त, ए वर्षको त हुनु
महिनाको 4-5 लाख त अमेरिका अस्ट्रेलियामा कमाइराखेका छन् त। अनि त्यसलाई के 10 वर्षको जनयुद्धले खालि युवा बेचे युवती बेचे मात्र भन्ने हो तपाईँहरू?
होइन।
होइन नि त नि,
प्रचण्डको कार्यकालमा चाहिँ यो नेपाललाई चाहिँ स्विजरल्यान्ड बनाउँछु भन्थ्यो त, अहिले खोइ त नर्क देश बनाएर राख्यो नि त।
होइन। यता सुन्नु, 10 वर्षको जनयुद्धको परिवेशले नर्क होइन स्वर्ग बनाइदिएको छ। हामी मानव चाहिँ नर्कमा हिँडिराखेको छौँ। आफैले नर्क बनाएको हो नि त, पार्टीले होइन, कार्यकर्ताले होइन, गल्ती जनताको हो।
जनता।
किन प्रचण्डलाई दुई तिहाईको मत दिने गल्ती गरेको हो त?
दुई तिहाईको मत दिइकन पनि नेपालमा विकास भएको छ कि छैन भने यत्रो बाटो बनेको छैन, विकास भएन।
त्यो हल्का फुल्का त जुनै सरकारको पालामा पनि बनिरहेको अवस्थै हो क्या, तर नेपाली जनताले निकास पाएन क्या, देशले निकास पाएन।
यता सुन्नु, राजाको यता सुन्नु, पञ्चेको यता सुन्नु न, निकास म भन्दैछु त, बाटोहरू बन्यो हो, हरेक प्रकारको युवा युवती विदेशमा गए, तर नेपालमा रोजगारी दिने मार्गचित्र चाहिँ नेताहरूले सोच्न सकेनन्।
हजुर।
यो कुरा बुझ्नुहोस्, विदेशीले कल कारखाना खोल्न दिएको छैन नेपालमा, यो कुरा तपाईँ बुझ्नुहोस्।
यसमा प्रचण्डको मात्रै दोषी हो कि अरू पनि त नेता छन् नि, देउवा छन्, केपी शर्मा ओली छन्, माधव नेपाल छन्, झलनाथ खनाल छन्, यिनीहरू पनि त मन्त्री नै हुन् नि, प्रधानमन्त्री भूपूहरू हो।
हो, म त्यहाँ आउँदैछु।
भन्नुहोस्।
10 वर्षको जनयुद्धको प्रचण्डले केही गर्छु भन्दाखेरि केही विकास गरेका छन्, तर गर्दै गर्दा अगाडि अब कल कारखाना हरेक प्रकारको खोल्नुपर्छ भन्दाखेरि विपक्षी दलहरू एमाले काङ्ग्रेस कुनै हुनसक्छ होइन, उहाँहरूले नै गर्न नदिए, खुट्टा तानिदिने, अनि विदेशीले पनि खुट्टा तान्ने।
हजुर हजुर हजुर।
नेपालमा कल कारखाना अब भनौँ न, कपडाकै कारखाना खोले पनि, सियोकै कारखाना खोले पनि, जुत्ताकै कारखाना खोले पनि विदेशबाट आयातित सामानहरू जुत्ता कपडा लत्ता कपडा विदेशबाट आउँछ नि त, नेपालमै उत्पादन भयो भने त विदेशको यहाँ आउन पाउँदैन, अनि विदेशलाई फाइदा हुँदैन।
पाउँदैन।
त्यस कारणले गर्दा नेपालमा कल कारखाना खोल्न नदिएको यो ग्यारेन्टी 100% हो, यो 100% हो, विदेशीको हात छ।
विदेशी शक्तिको पनि हात छ भन्नु।
अहिले नेपालमा लडाउने र जुदाउने, यो पार्टी फुटाउने होइन, आन्दोलन गराउने, यो चाहिँ धर्मको नाममा होस्, हरेक नाममा होस्, राजनीति नाममा होस्, यो लडाउने र जुदाउने कसले गर्छ? विदेशीले गर्छ।
ठिक छ, तपाईँले भनेको कुरा म मान्छु कि यो विदेशीको हात छ, यो कल कारखाना बन्द गराउनेमा विकास नहुनुमा चाहिँ विदेशीको हात छ भन्दाखेरि मैले पत्याएँ।
हेर्नुहोस् यो कुरा बुझ्नुहोस्।
तर काङ्ग्रेस एमाले माओवादीको सरकार हुँदाखेरि भएका उद्योग कल कारखाना बन्द गर्नु त यो विदेशीको हात कसरी हुनसक्छ? यो त नेपालको गभर्मेन्टले, नेपालको सरकारले गराएको हो नि त, यसमा विदेशीको हात छ भनेर कसरी जोड्नुभयो तपाईँले? कारण बताउनुहोस्।
कारण के भने नि मैले बुझेँ नि, विभिन्न प्रकारको अहिले नेपालमा जतिपय कल कारखाना, सिमेन्टी कारखाना होइन, चुरोट कारखाना हरेक प्रकारको बन्द भयो भने विदेशबाट चुरोट आउने भयो हो, भारतबाट सिमेन्टी आउने भयो होइन, हरेक देशबाट कपडा आउने भयो। अब यहाँ चाहिँ खेती किसान गर्न पानीको जलको चाहिँ अथाविक धनी राष्ट्र भन्छ नि होइन, धनी राष्ट्र भन्छ, तर सबैभन्दा जलस्रोतको चाहिँ धनी राष्ट्र हुँदाखेरि अन्नहरू किनेर ल्याउनु पर्यो इन्डियाबाट हो,
हजुर, जलस्रोतको धनी होइन, विगतका पालामा त अन्नहरू त नेपालबाट जान्थे विदेशमा।
जान्थ्यो त्यो। त्यही भएर त म भन्दैछु त, विदेशीले के गर्छ? नेताहरूलाई कमिसन दिन्छ, नेताहरूलाई कमिसनमा लोभिए। अब चुनावको बेला नेताहरूलाई पैसा खर्च गर्न दिने कसले गर्छ? विदेशीले गर्छ।
46 सालको यतातिरको नेताहरू पो बिक्यो विदेशीका हातमा।
अब नेपाली, अब यता सुन्नु,
विगतका पहिलाका त सरकार चलाउने त बिकेन नि, आफ्नो स्वदेशमा उत्पादन भएको अन्न बालीहरूदेखि लिएर उद्योग कल कारखानामा फ्याक्ट्रीमा उत्पादन भएको सामान त सबै विदेशमा जान्थ्यो नि त।
अब त्यसो हो भने त्यो पञ्चायतको कालामा, राजाको पालामा डोकोमा चाहिँ तपाईँको नुन बोक्थे, डोकोमा चामल बोक्थे, डोकोमा चिनी बोक्थे, त्यही तपाईँ त्यही परिवेश ठिक छ भन्नुहुन्छ होइन?
हो हो, त्यतिखेरको त्यो डोकोमा नुन चामल बोक्दाखेरि कति स्वर्गको आनन्द महसुस थियो, गरेर त खानु पाउँथ्यो, मान्छेहरू विदेश त जानु पाउँदैन थियो, स्वदेशमा रोजगार गरेर खानु पाउँथ्यो नि त।
तपाईँ त्यही ठिक छ भन्नुहुन्छ होइन? तपाईँ त्यही ठिक छ भन्नुहुन्छ होइन? नै किन नै त्यो होइन। अहिले जुन प्रकारको चाहिँ हामी जनसङ्ख्या धेरै भयो क्या, त्यतिखेर जनसङ्ख्या कम थियो।
ल, जनसङ्ख्या धेरै भएपछि त यो सरकारको प्रचण्ड केपी शर्मा देउवाको पालामा चाहिँ, गिरिजाको पालामा चाहिँ कल कारखानालाई चाहिँ बढाउँदै लाने कि घटाउँदै लाने?
त्यो कल कारखानामा तपाईँको कमजोरी बनाउनु भनेको जनताको हात छ क्या। हामी कुनै पनि युवा युवती विदेश जाँदैनौँ।
होइन, जनताको कसरी हात हुन्छ?
पढ्न मेरो कुरा सुन्नु न, जनताले 50,000, 1 लाख, 5 लाख रुपियाँ चाहिँ विदेशमा चाहिँ तपाईँको पैसा तिरेर गइराखेको छ नि।
हजुर।
यो पैसाले हामी यहाँ के गर्छौँ, सरकारले हामीलाई जलस्रोतको र चाहिँ यहाँ चाहिँ भनौँ किसानको लागि चाहिँ यो व्यवस्था गरिदियोस्, पानीको चाहिँ सप्लाई गरिदियोस्, खेतीपाती हुने ठाउँ डाँडा काँडामा पानी लगिदियोस् र खोरिया बारीहरूमा पानी पुर्याइदियोस्। यति राज्यले गर, हामी यो लगानीबाट चाहिँ हामी चाहिँ उत्पादन गर्छौँ। हामी चामल उत्पादन गरौँला, गहुँ उत्पादन गरौँला, मकै उत्पादन गरौँला, गोलभेडा उत्पादन गरौँला, काउली गरौँला, तर हामी यही देशमा सुन फलाउँछौँ। यो राज्यले गरिदिनुपर्छ भनेको भए त त्यतिखेर राज्यले घुँडा टेकेर गर्थ्यो नि त। अब के भन्छु भने जुन प्रकारको पहिला पहिला डोकोमा हिँडेर खुट्टा फाटेर जुन प्रकारका बाजे बराजुहरूले त्यति दुःख गरे, अहिले जुन प्रकारको ठाउँ ठाउँमा गाडीहरू संसार पुगेको छ नेपाल राज्यभरि, कुनै कुनै ठाउँमा नपुगेको भए पनि धेरै ठाउँमा पुगेको छ। यो एउटा के भने यो धेरै विकास भएको छ। अर्को तपाईँको फोनहरू मोबाइलदेखि हात हातमा चाहिँ तपाईँको चाहिँ 50,000देखि 1 लाखसम्म, 20,000देखि 25,000सम्मको मोबाइलहरू घर घरमा पुगेको छ। हो, इन्टरनेट घर घरमा छ। त्यतिखेर राजाको पालामा, पञ्चेको पालामा, एमाले काङ्ग्रेसको पालामा भएको र 10 वर्षको जनयुद्धले विजय प्राप्त गरेर शान्तिपूर्णमा आएपछि यो विकास भएको। अनि माओवादीले प्रचण्डलाई नै खोइरो खन्नुपर्छ। तपाईँहरू के हो? तपाईँहरू पत्रकार महोदय, राजसभाको घन्टीको पत्रकार कि काङ्ग्रेसको पत्रकार तपाईँ कुरा गर्नुहुन्छ?
विकास भएकोलाई विकास भएको भन्नुहोस्। उहाँले त प्रचण्डज्यूले त 17,000ले शहीद गरे पनि उहाँहरूको सपना अझै पुरा भएको छैन, अझै पुरा भएको छैन।
ठिक छ, माओवादीको कालमा, प्रचण्डको कालमा चाहिँ केही विकास भयो होला, तर आजको दिनसम्म जनयुद्ध लडेका ती सेनाहरू, प्रचण्डका सेनाहरू, लडाकुहरूले आजको दिनसम्म न्याय पाएको छैन।
कुरा गर्नुहुन्छ।
अहिले हेर्नुहोस्, कतिपय लडाकु, माओवादीका लडाकुहरू यो स्वदेशमा पनि हाम्रै नेपालमा बसेर भिख मागेर आफ्नो परिवारको गुजारा गरिरहेछ भने भारत छिमेकी देशमा गएर चाहिँ कति लडाकुहरू, माओवादीहरू अहिले भिख मागेर सडकमा आफ्नो परिवारलाई पालेको अवस्था छ भने जब माओवादीको सरकार हुँदाखेरि आफ्नै लडाकुलाई, आफ्नै सेनालाई चाहिँ एउटा राहत दिनु सकेन, व्यवस्थापन गर्नु सकेन भने यो 3 करोड नेपाल र नेपाली र देशलाई कसरी उहाँले चाहिँ राम्रो काम गरेर अगाडि बढ्यो भनेर भन्नु सक्नुभयो तपाईँले?
यता सुन्नु,
पहिला आफ्नो सेनाहरूलाई पहिला उहाँले चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो नि त, खोइ त।
अब यता सुन्नु, सेनाहरू, केही सेनाहरू तपाईँको अहिले पनि सेनामै छन् हो, उहाँहरूलाई भत्ता तलब राज्यबाटै पाइरहेको छन् होइन।
त्यही हो, आसेपासे आफन्त नातावादहरूलाई मात्रै स्थान दियो, तर ती गरिबहरू, ती सोझा साझा सेनाहरू खोइ
यता सुन्नु, होइन होइन, यता सुन्नु न, उहाँ तपाईँले कुरै बुझ्नु भएन। सेनाहरूलाई के गरिएको थियो, तपाईँहरू भत्ता लिन चाहने कि बस्न चाहने भन्दाखेरि उहाँहरूले राज्यले यति यति भनेर 3 लाख 4 लाख 5 लाख 10 लाख कति दिएको छ, त्यतिखेर दिएको छ हो, दिएको हो नि त।
होइन।
अनि पैसा तपाईँ समाउने, यता सुन्नु न, होइन नै पैसा नै तपाईँ पैसा होइन,
आफ्नो आफ्नो प्राणको बाजी राखेर चाहिँ परिवर्तनको लागि सङ्घर्ष गर्ने सेनालाई चाहिँ 10, 5 हजार, 5 लाख, 10 लाख दिएर हुन्छ?
तपाईँ 10 लाख 5 लाख समाउनु तपाईँको गल्ती हो कि होइन? तपाईँको गल्ती हो कि होइन?
अब सोझा साझाले अब कसले समात्यो होला, फेरि आश्वासन दियो होला, यति पकड्नुहोस् पछि फेरि दिन्छु भनेको होला।
हो, त्यस कारणले राज्यको ढिकुटी राज्यको ढिकुटीबाट प्रचण्ड प्रधानमन्त्री, कोही प्रधानमन्त्री हुँदाखेरि त्यो दिएको छ दिएको छैन भन्न मिल्दैन। ती दिएको छैन भने ती पापीहरू हुन्, एउटा कुरा बुझ्नुहोस् होइन।
तपाईँलाई म के एउटा क्वेसन गर्न चाहन्छु, के प्रचण्डको मात्रै जिम्मेवारी हो त? अरू सरकारमा बसेका जिम्मेवारी थिएनन्? जस्तै काङ्ग्रेस एमालेको खै त कुरा गर्नुभएको, खालि प्रचण्डकोलाई मात्रै जोड्नु भइरहेछ तपाईँ।
म भन्दैछु त अहिले पाउनु न, यो कुरा आउँछ। एउटा सरकारमा पुगेको व्यक्तिले गर्छु भन्दाखेरि विपक्षका दल एमाले काङ्ग्रेसले नदिएको कारणले गर्दाखेरि उहाँले झुक्नु भएको छ, कुरा गर्नुहुन्छ। उहाँहरू चाहिँ भारत नगइकन होइन, कुनै ठाउँमा नगइकन नेपालमै बसेर उहाँले प्रचण्डलाई साथ दिएर आन्दोलन तिमीहरू मैले गर्न सकिनँ, अब आन्दोलन गर्ने के गर्ने, उहाँ चाहिँ विपक्षी दलहरूलाई र अहिलेको सरकारहरूलाई आवाज दिएर तपाईँहरू उठ्नुहोस् भनेर प्रचण्डले भने पनि तपाईँहरू उठ्नु पर्थ्यो। तर तपाईँहरू भाग्ने भएपछि अनि म के तानेर ल्याउँ त उहाँहरूलाई, खोज्न जाउँ त, कुरा गर्नुहुन्छ। मलाई त विपक्षीहरूले दिन्नन् काम गर्नलाई, सत्तामा पुगे पनि मलाई कति दिन प्रधानमन्त्री राखे, 9 महिना 10 महिना 1 वर्ष 2 वर्ष, अनि
9 महिनाको कार्यकालमा चाहिँ उहाँलाई चाहिँ सत्ताबाट चाहिँ बाहिर निस्किने अवस्था कसले गरायो भन्दाखेरि एमाले गराएको हो किन?
एमाले गराएको।
एमालेबाट त्यत्रो विश्वासघात भइसकेपछि प्रचण्ड सुध्रिनु पर्ने हो कि होइन? किन बारम्बार पटक पटक त्यही एमालेको चाहिँ हनुमान बनेर पुच्छर बनेर किन अगाडि पछाडि दौडिरहेको?
अब नै अब म भन्दैछु, एमाले त्यसो गरिसकेपछि फेरि त्यही थालमा चाहिँ उसले लात हान्यो भने त्यही लात खाएर फेरि त्यसकै खुट्टामा शरण पर्न जानु भने प्रचण्डज्यूको गल्ती हो, माओवादीको गल्ती हो, होइन, माओवादीको गल्ती हो।
हो, यही जनताहरूले क्वेसन गरिरहेछ। जनताले किन क्वेसन गर्यो भने यदि शक्तिशाली जनयुद्धको कमान्डर शक्तिशाली प्रचण्ड आज किन दल पार्टीको च्याप्लेसी गरेर चाहिँ हनुमानको पुच्छर जस्तै बनेको?
हो,
यो क्वेसनको जवाब छ प्रचण्डको माथि, प्रचण्डले दिनु सक्छ?
उहाँले दिनुपर्छ। उहाँले किन दिनुपर्छ भने जनताहरू उहाँसँग पहिला जुन प्रकारको 10 वर्षको जनयुद्धमा बाल बच्चा वृद्ध वृद्धि आमा बुबा सेना प्रहरी पुलिस सारा चिजहरूको मृत्यु भएको छ हो, उहाँलाई साथ दिएको, त्यो मृत्यु भएर पनि उहाँहरूले साथ दिएको, खुवाएको भात आफूले नखाएको भात पनि दिउँ, आफूले पालेको खसी पनि काटेर दिउँ, हरेक प्रकारको भोज भतेर खुवाएर उहाँहरूलाई विजय प्राप्त गराएको होइन।
हो हो, हजुर हजुर,
अनि त्यो प्रकारको परिवेशले उहाँ के भन्नुभयो, आफन्ततिर जानुभयो, छोरी ज्वाइँ होइन, भतिजो काका आफू नाताबादतिर जानुभयो।
नातावाद कृपावादतिर
उही राजाकै परिवेश जस्तो, राजाकै चाहिँ हविगत जस्तो उहाँ सोच्नुभयो। त्यस कारणले गर्दा अहिले चाहिँ भनौँ तपाईँको चाहिँ भनिन्छ नि त्यो के अरे चाहिँ दिमाग नभएको चाहिँ कुकुर जस्तै उहाँ अहिले जता पनि ठोकिने उता पनि ठोकिने उता पनि ठोकिने, लास्टमा के भयो चाहिँ भनौँ न ओल्लो घाट न पल्लो घाट तिरैमा अड्किनु परेको छ।
धोबीका कुत्ता घरकर्ना घाटको अवस्था भयो। यहाँसम्म प्रचण्डको भनौँ न एउटा इमेज घट्यो कि आफ्नो माओवादी पार्टीलाई पनि परित्याग गरेर हामी नेपाली पार्टी बनेर चाहिँ अहिले नामकरण गरिरहेछ भनेपछि प्रचण्ड शक्तिशाली प्रचण्डको भाषण सुन्नुको लागि त्यतिखेर जनयुद्धपछि मान्छे गाउँबाट जिल्ला जिल्लाबाट चाहिँ खाना नखाइकन सुन्नु आउँथ्यो भाषण।
काठमाडौँ सुन्न आउँथे हो, म पनि गएको छु धेरै ताली।
अहिले हेर्नुहोस् त, एउटा भुस्या कुकुरले पनि प्रचण्डको त्यो आवाज, त्यो भनौँ न भाषण सुन्नु मन गर्दैन। भनेपछि अब प्रचण्डले यत्रो विगतका दिनदेखि धोका पाइसकेपछि पनि अहिले फेरि त्यही पुरानो दल काङ्ग्रेस एमालेकै हनुमान बनेर पुच्छर बनेर अगाडि पछाडि मैले फेरि प्रधानमन्त्री पद पाउला, हाम्रो नेताहरूले पद पाउला भनेर आशामा चाहिँ ढुकुवा गरेर बस्ने अवस्था अहिले पनि प्रचण्डको गएको छैन।
अझै हो, अझै होइन,
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
गएको छैन। मैले के हेर्छु भने प्रचण्डज्यूलाई चाहिँ शुद्धिकरण हुनुहोस्, सुध्रिनुहोस् र कुनै पनि पार्टीको लैलैमा लागेर मन्त्री प्रधानमन्त्री पाउँछु, प्रधानमन्त्री पाउँछु भन्ने आश नगर्नुहोस्। तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्ना कार्यकर्ताहरू, त्यतिखेरका सेनाहरू, त्यतिखेरका जवानहरू, त्यतिखेरका अपाङ्गहरू भएका दुर्घटना के अरे चाहिँ घटनाबाट चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई तपाईँले समेट्नुपर्छ, उनीहरूको दुःख सुखको परिवेशलाई साथ दिनुपर्छ। अनि तपाईँले त्यो प्रकारको एउटा चाहिँ खुसी एउटा माल ल्याइदिनु भयो भने के हुन्छ भने एउटा आम परिवर्तन हुन्छ।
हजुर
यस परिवर्तन गर्नलाई तपाईँको पुरानै परिवेशमा फर्किनुपर्छ। अब तपाईँ दल नयाँ बनाउँदै जानुभयो भने तपाईँले त के गर्नुभयो, त्यसलाई चाहिँ सिद्ध्याउनु भयो। सिद्ध्याउने कसले? आफैले सिद्ध्याइराख्नु भएको छ भने म एउटै मात्र प्रचण्डलाई सल्लाह दिन्छु, अब राज संस्था सहितको देवधर्म देव पद्धति र देवराज्य हुनुपर्छ भनेर त्यो मार्गचित्रको परिवेशलाई राजा सहितको चाहिँ नेपालमा चाहिँ देवधर्मको देवराज्यको कल्पना गरेर हिँड्नुभयो भने चाहिँ त्यो प्रकारले राजालाई चाहिँ तपाईँको गद्दीमा राखेर राजा राजपरिवारलाई चाहिँ श्रीपेच पहिनाइदिनुहोस्। त्यो एकदम तपाईँलाई चाहिँ भगवान्ले पनि माफी दिन्छ, तपाईँले गरेका कुकर्महरूका चाहिँ सबै पशुपतिनाथले माफ दिन्छन्। यो चाहिँ मैले किन उहाँलाई सल्लाह दिएको भने अहिले जुनसुकै पार्टीमा हेरौँ, स्वतन्त्रमा हेर्नुहोस्, काङ्ग्रेसमा हेर्नुहोस्, एमालेमा हेर्नुहोस्, माओवादीमा भन्नु, हरेक प्रकारको दलमा चाहिँ एउटा रोइलो के रहेछ भने पदको लागि मात्र।
हो,
म पद खाने, म प्रधानमन्त्री हुने, म गृहमन्त्री हुने, म मन्त्री हुने। अहिले धर्ममा पनि के छ, धर्मका अध्यक्षहरू पनि तपाईँको चाहिँ यो धर्म सङ्गठनका अध्यक्ष हुनुहुन्छ नि, चाहिँ तपाईँको चाहिँ त्यो के भन्छ, यो शरीर चाहिँ तपाईँको चाहिँ भित्रको शरीर उडेर नगएसम्म, यो भित्रको प्राण उडेर नगएसम्म त्यो पद कुर्सी छोड्न हुन्न भन्ने चाहिँ दम्म छ। त्यस्तो दम्महरू छोडेर अहिले प्रचण्डले पनि आफ्नो चाहिँ म अध्यक्ष पदबाट बरु त्याग्ने, आफ्ना कोही चाहिँ तल्लो स्तरको एकदम कमजोरी निम्न स्तरको कार्यकर्तालाई तपाईँले बरु पार्टीको अध्यक्ष बनाउनुहोस्, अनि तपाईँ सल्लाहकारमा बस्नुहोस्, तपाईँ चाहिँ वरिष्ठ नेतामा बस्नुहोस्, अनि तपाईँको वरिष्ठ नेता भएपछि एकताल न एकताल तपाईँले प्रधानमन्त्री खान पाइहाल्नुहुन्छ नि। कस्तो लोभ गर्नुभएको
यस्तो हेर्नुहोस्, प्रचण्डज्यूकै कुरा गर्ने क्रममा चाहिँ प्रचण्ड तीन तीनचोटि प्रधानमन्त्री बन्नुभयो यो देशको।
बन्नुभयो।
तर प्रचण्डलाई प्रधानमन्त्रीको पदमा बस्ने क्रममा चाहिँ कसले विरोध गरेर निकाल्यो भन्दा एमाले काङ्ग्रेसले।
एमाले काङ्ग्रेस हो अनि पार्टीभित्रकै कार्यकर्ता
एमाले काङ्ग्रेसले हरेक आरोप लगाएर चाहिँ प्रचण्डलाई चाहिँ सरकारबाट बाहिर फ्याँक्नु चाहिँ हात चाहिँ भूमिका चाहिँ एमाले र काङ्ग्रेसको थियो। तर त्यो तीनचोटि प्रधानमन्त्री बस्ने क्रममा चाहिँ सरकार चलाउने क्रममा चाहिँ कहिले पनि एमाले र काङ्ग्रेसका अपराधीहरू, भ्रष्टाचारमा लिप्पा भएका, ठुल्ठुला काण्ड गरेका कुनै पनि काङ्ग्रेस र एमालेको नेतालाई कारवाही गर्नु सक्ने क्षमता थियो प्रचण्डमा। आज हेर्नुहोस्, प्रचण्ड सरकारमा हुँदा प्रचण्डले आफ्नै नेतालाई कारवाही गर्यो, तर कुनै पनि यस्ता भ्रष्टाचारमा आरोप लागेका यी काङ्ग्रेस एमालेका कुनै पनि नेताहरूलाई कारवाही गर्नु सक्ने त आँट गरेन। किन गरेन भन्दाखेरि प्रचण्डलाई के देख्यो भन्दाखेरि जनयुद्धको शक्तिशाली सम्राट प्रचण्ड एउटा कमान्डर नेता भनेर एउटा पहिचान थियो। त्यो पहिचान चाहिँ ऊ सरकारमा जब बसिसकेपछि सरकार चलाउने क्रममा चाहिँ यी दल पार्टीको चाहिँ झोले बन्नु पुग्यो। त्यस कारणले हेर्नुहोस्, प्रचण्डको सरकारलाई गिराउने पनि एमाले काङ्ग्रेसै थियो, प्रचण्डको सरकारलाई ढलाउने पनि एमाले काङ्ग्रेस नै थियो, प्रचण्डको नेतालाई जेलको हावा खेलाउने पनि काङ्ग्रेस एमाले थियो। तर कहिले पनि तीनचोटि प्रधानमन्त्री हुँदा पनि एमाले काङ्ग्रेसका भ्रष्टाचार नेतालाई कारवाही गरेन। बरु राष्ट्रिय स्वतन्त्र पार्टीले 2 हप्तामै 1 हप्तामै तुरुन्तै कारवाही गरेर हातमा हत्कडी लगाएर त कारवाही गरेर त प्रक्रिया अगाडि बढाउनु त त्यो साहस गयो नि, देखायो नि त। भनेपछि प्रचण्डमा र बालेन र रवि लामिछानेमा कतिको फरक रहेछ तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ।
होइन।
भन्नुहोस्, अब यसमा कमी कमजोरी त सबै त प्रचण्डको देखियो नि त, किन आफू सत्ता पावरमा हुँदा पनि कारवाही गर्नु सकेन? तपाईँ जवाब दिनुहोस्।
तपाईँको भ्रष्टाचारीहरूलाई कारवाही गरेको नि, आफ्नै नेताहरूलाई झेल हालेको नि प्रचण्डले गर्न नदिएको कारण त एमाले काङ्ग्रेस हो।
हो, तर एमाले काङ्ग्रेसका नेताहरूलाई भ्रष्टाचार किन देखेन त?
यता सुन्नु,
किन साँठगाँठ गर्यो त?
एमाले काङ्ग्रेसहरूका कार्यकर्ता, काङ्ग्रेस एमालेका सभासदहरूले गल्ती गरे, मन्त्रीले गल्ती गरे भने उनले कारवाही गर्न खोजेको थियो, अनि त्यही अब आफूलाई कारवाही गर्ने भयो भनेर एमाले काङ्ग्रेसले उहाँलाई साथ छोडिदिनु भयो।
भन्नाले प्रचण्डले पनि भ्रष्टाचार गरेको थियो, पैसाको लेनदेन गरेको थियो,
थिएन। अब भ्रष्टाचार गरेको थियो कि थिएन त्यसमा हामीलाई हिसाब छैन, तर के भन्न चाहन्छु भने उनले गरेको कामले अहिले त्यही स्वतन्त्र पार्टीले र अहिलेको बालेन शाहले त्यही काम अगाडि बढाउनु भएको, नयाँ त कुनै पनि छैन।
बढायो। हेर्नुहोस् त,
नयाँ कुनै पनि छैन।
भ्रष्टाचारलाई भूभू प्रधानमन्त्रीलाई कारवाही गर्नु भनेको चान्चुन होइन नि त।
अनि यता सुन्नु न, के
तिन तिनचोटि प्रधानमन्त्री हुँदा प्रचण्डले एउटा माखो मार्नु सकेन, भ्रष्टाचारलाई कारवाही गर्नु सकेन।
किन माखो मार्न सकेन? उनलाई 5 वर्ष काम गर्न, 3 वर्ष काम गर्न दिएको भए प्रचण्डले राम्रो काम गर्दैन थियो, गरेको छैन।
तर सरकार कसले ढालेको? त्यही काङ्ग्रेस एमाले होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले ढालेको।
कस्तो कुरा गर्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले त गठबन्धनमा गर्दाखेरि 3 महिनामा ढालेको होइन। फेरि प्रचण्डसँग
राष्ट्रिय स्वतन्त्र पार्टी
राष्ट्रिय स्वतन्त्र पार्टीले त प्रचण्डको सरकारलाई त सपोर्ट गरेको थियो।
गरेको थियो, भित्र बाहिर मात्र गरेको देखा, भित्र त लडाइँ गरेको थियो पनि।
त्यतिखेर प्रचण्डले नि गृहमन्त्री रवि लामिछानेलाई बनाएको हो कि होइन?
अब उसले गृहमन्त्री उसलाई बनाए हो, आफ्ना कार्यकर्ता आफ्नो पार्टीका व्यक्तिहरूलाई पनि उहाँले जेल लानुभएको।
अनि
अब एमालेको सुरु गर्ने बित्तिकै के भयो? एमाले ठाउँ छोडिदियो, काङ्ग्रेसले हात झिक्दियो। अब काङ्ग्रेसका नेताहरूको पनि जेल जाने तयारी थियो, उहाँहरू भ्रष्टाचारको परिवेशमा छानबिन मात्र गर्ने भनेको थियो। तर अहिले स्वतन्त्र पार्टीले केपी शर्मा ओलीलाई जेलमा लग्यो, तर त्यो चाहिँ हत्याकाण्डको परिवेश देखाएर, तर त्यो हत्याकाण्ड प्रचण्ड के अरे चाहिँ केपी शर्मा ओलीले गोली ठोकेको होइन हो, त्यहाँको चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीले गोली ठोकेको होइन, त्यहाँको आइजिबी डिआइजी गएर चाहिँ बन्दुक बोकेर गरेर चाहिँ त्यतिखेरको चाहिँ केपी शर्मा ओलीले गोली ठोकेको हो र। त्यो कुरा त बुझ्नु पर्यो नि त नेपाली जनताले। भेडा भेडा हुनु भएन भनेको कारण यो। अर्को कुरा के छ भने जुन प्रकारको प्रचण्डले चाहिँ भ्रष्टाचार गर्न दिन हुँदैन, भ्रष्टाचारलाई चाहिँ यसलाई न्यूनीकरण गर्नुपर्छ। नेपाली जनताले हामीले धेरै उगारे, हामीले धेरै ठग्यौँ, नेपाली जनताले हामीले
हो, तपाईँ पनि प्रचण्डकै बोली बोल्नु भइरहेछ। प्रचण्डले किन आफ्नो सरकार ढल्यो, आफ्नो पार्टीलाई चाहिँ ध्वस्त बनायो भन्दाखेरि यही काङ्ग्रेस एमालेकै बोली बोल्दाखेरि आफू सत्ता पावरमा हुने अनि काङ्ग्रेस एमालेको चाहिँ गुणगान गाउँदाखेरि आज प्रचण्डको के हालत भयो?
मैले
बरु राष्ट्र स्वतन्त्र पार्टीले प्रचण्डलाई त जी जानले साथ दिएको हो नि त। प्रचण्डले नियुक्ति पनि गर्यो गृहमन्त्रीको।
कहाँ दियो राष्ट्रिय स्वतन्त्र पार्टीले?
यदि
दिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले दिँदैन, दिँदैन।
अहिले विरोध गर्नु थाल्यो नि त, बल्ल अब सरकारबाट बाहिर भएपछि अनि दुई तिहाईको राष्ट्र स्वतन्त्र पार्टीको सरकार बनेपछि अहिले त्यही पुरानो शैलीमा प्रचण्ड गइरहेछ नि, फेरि सत्ता पावरमा जान्छ कि भनेर एक एमाले काङ्ग्रेसले पुऱ्याउँछ नि। यो अब जनमा चाहिँ काङ्ग्रेस एमालेबाट चाहिँ प्रचण्ड सरकारमा जान्छ, प्रधानमन्त्री बन्छ भनेर आश छोडे पनि हुन्छ।
होइन, हाम्रो त्यो आश होइन। हामीले के भन्न खोजेँ, पुराना दलका बुढा नेताहरू गल्ती गर्यौँ, अब सुदृढीकरणको लागि भनेको राजालाई नै श्रीपेच लगाएर सबै दलहरू एकता हुनुपर्छ भनेको मैले, एकता हुनुपर्छ, एकता हुनुपर्छ।
हो, यदि प्रचण्डमा इमान्दार छ भने तपाईँले भनेको जस्तै अरू दल पार्टीलाई छोडेर राजाकोलाई समर्थन गर्यो भने चाहिँ केही भलो चाहिँ होला प्रचण्डको। किनभने एउटा मार्गदर्शक त त्यही हो, जाने बेला त राम राम भन्नुपर्छ, मर्ने बेलामा चाहिँ
मेरो भनाइ त्यही हो, होइन माओवादीलाई मात्र भनेको होइन। यता सुन्नु न, मैले भनेको होइन, माओवादीमा पनि नराम्रा व्यक्ति होलान्, हो, तिनलाई कारवाही गर्नुपर्छ।
हो।
काङ्ग्रेसमा नराम्रा व्यक्ति होलान्, तिनलाई नि कारवाही गर्नुपर्छ। एमालेमा नराम्रा होलान्, तिनलाई नि कारवाही गर्नुपर्छ। तर राम्रा व्यक्ति एमाले काङ्ग्रेसमा नि छन्, माओवादीमा नि छन्, ती एकता हुनुपर्छ। अनि राजा
हामीले राम्रालाई कारवाही गर भनेको होइन। प्रचण्डले तीन तीनचोटि प्रधानमन्त्री हुँदाखेरि एमाले काङ्ग्रेसका भ्रष्टाचारलाई किन कारवाही गर्नु सकेन?
गर्न खोजेको त हो नि, गर्न खोज्दाखेरि खुट्टा तान्दै सरकारमा उनीहरू पनि त थिए नि।
खै त एक हप्तामै यो रवि लामिछानेको सरकारले, बालेनको सरकारले कारवाही गरिदियो त
तपाईँले होइन, माओवादीको मात्र बहुमतको सरकार भएको बेला कारवाही गर्न खोजेको र दुईजनाको सरकार मिलेर गरेको नि एमाले र माओवादी। अनि एमालेको कार्यकर्तालाई गर्दाखेरि हेर्नुहोस्,
होइन। 9 महिना शासन गर्दाखेरि सुरुमा बहुमतको सरकार हुँदाखेरि प्रचण्डले किन कारवाही गर्नु सकेन त्यतिखेर? झलनाथ खनाललाई, माधव नेपाललाई, एमालेको पनि भ्रष्टाचारमा मुछेको छ, काङ्ग्रेसका पनि लौडा काण्डहरू यत्रो यत्रो घटनाहरू थिएन।
त्यति कहन्न, त्यति कहन्न, होइन, लाउडा काण्डहरू भनेको विभिन्न प्रकारका काण्डहरू छन् काङ्ग्रेसका व्यक्तिहरू, यिनीहरूलाई कारवाही गर्न नसक्नु भनेकै विदेशीको प्रावधान हुन्छ, विदेशीले दबाइदिन्छ।
प्रचण्डको कमी कमजोरी हो भन्नुहोस् न, कहाँ विदेशीलाई जहिले पनि जोड्नुहुन्छ?
होइन, प्रचण्डको कमी कमजोरी होइन, यता सुन्नु, प्रचण्डको नै होइन, प्रचण्डको कमी कमजोरी भनेको के हो नि?
नाच्नु नजान्ने आँगन टेढो जस्तो कुरा नगर्नुहोस् न,
10 वर्षको जनयुद्धको बेला तपाईँले यति मान्छे मार्नु भएको छ, त्यसको काण्डमा तपाईँलाई जेल हाल्छौँ भनेर एमाले काङ्ग्रेसले दबाब दिन्थ्यो, कुरा गर्नुहुन्छ।
भन्नुहोस्।
अन्तर्राष्ट्रियले पनि दबाब दिन्छ, कुरा गर्नुहुन्छ।
होइन, काङ्ग्रेस एमाले जनयुद्धमा 17,000 मारेकोमा दबाब दिँदाखेरि प्रचण्ड डराउने खाले मान्छे हो त? होइन, तपाईँले एमाले काङ्ग्रेसले दबाब दिँदाखेरि प्रचण्ड डराउने खाले व्यक्ति हो थियो?
अहिले पनि तपाईँको टाउका अमेरिकाले अहिले पनि टाउकाको मूल्य तोकेको छ, अहिलेसम्म घटाएको छैन।
के कुरा गर्नुहुन्छ?
बाबुराम र प्रचण्डलाई कुरा गर्नुहुन्छ तपाईँ, अन्तर्राष्ट्रिय परिवेशमा अहिले पनि हटेको छैन, त्यो किन हटाएन त?
त्यो त हटाइसक्यो, विगतका दिनमै हटाइसक्यो, के कुरा गर्नुहुन्छ?
अनि कहाँ हटाउँछ? छोडिदिनुहोस्। अस्ति नै उहाँ के अरे प्रचण्ड उहाँ जाँदाखेरि समाउँछ भनेको होइन, यता सुन्नु न,
तपाईँको त टाउको मूल्य त शेरबहादुर देउवाले तोकेको होइन। प्रचण्डको टाउको मूल्य कति करोड तोकेको थियो शेरबहादुर देउवालाई?
खरबौँ रुपियाँ तोकेको थियो नि त नि,
अनि त्यो कहाँ विदेशको चाहिँ आरोप लगाउनुहुन्छ?
होइन, अमेरिकाले तोकेको, अमेरिकाले तोक्न लगाएको नेपालमा हेर्नुहोस्, होइन रिसिपी होइन,
मैले के भन्न चाहेको भने प्रचण्डमाथि हाम्रो केही आक्रोश छैन, केही रिसिपी छैन। प्रचण्डले जुन तरिकाले देश हाँक्छु, देश चलाउँछु, जनतालाई धनी बनाउँछु, राहत दिन्छु भनेर जुन एउटा भाषणमा बोलेको शब्दहरू कार्यान्वयन नगर्नुमा चाहिँ सबैभन्दा चाहिँ दोषी चाहिँ प्रचण्ड हो।
दिनु पर्यो होइन। अब यता सुन्नु, तपाईँ प्रचण्ड दोषी भन्नुहुन्छ नि, अहिलेको रासपाको बालेन शाहले के गर्नुभयो त? ल भन्नुहोस् त मलाई,
जे गरिरहेछ जनताले विश्वास गरिरहेछ।
के गरेछ जनता?
यतातिर छोड्नुहोस् राष्ट्र स्वतन्त्र काङ्ग्रेस माओवादीको हालत के भइरहेछ त्यसमा जानुहोस् न तपाईँ त्यसमा जानुहोस्, त्यसलाई मूल्याङ्कन गर्नुहोस् तपाईँ।
जनताहरू दिनदहाडै आगो लागेर मरिराखेको छ। नै जनता होइन, जनता आगो लागेर मरिराखेको छ भनेपछि जनतालाई के भएर चाहिँ आगो लागि भयो, के भएर आत्मदाह गर्यो भनेर कहिले प्रधानमन्त्री बोल्छ? एउटा बोल्न नसक्ने, एउटा चाहिँ बोली नफुटेको देशको प्रधानमन्त्री बनाइदिएको छ यहाँका चाहिँ लुटेराहरूले, यहाँ चाहिँ विदेशी एजेन्टहरूले, विदेशी दलालहरूले त्यो बनाएको।
ठिक छ, भोलिको दिनमा जनताले यसको मूल्याङ्कन गर्ला, भोलिको दिनमा मूल्याङ्कन गरिहाल्छ नि जनताले।
अहिलेको सरकार भनेको यता सुन्नुहोस्, अहिलेको सरकार भनेको विदेशीको लास पास भएका व्यक्तिहरू हुन्। यो भनेको तपाईँ बुझ्नुहोस्, प्रचण्ड भनेको यही देशमा हुर्केको, यही देशमा चाहिँ सबै कुराको चाहिँ भनौँ सबै नेपाली जनतालाई घाँस बाँसको व्यवस्था गर्छु भनेर आएको, तर एमाले काङ्ग्रेसले गर्न दिएन।
तर गर्यो
यो त्यो कुरा बुझ्नुहोस् तपाईँले।
होइन। सरकारमा चाहिँ प्रचण्ड बस्ने अनि एमाले काङ्ग्रेसले गर्नु दिएन भनेर चाहिँ आरोप लगाएर पन्छिनु मिल्छ प्रचण्डलाई?
एउटा मात्र प्रधानमन्त्रीले केही गर्न सक्दैन। ल ल दुई
जनयुद्ध लडेको 17,000को प्राण बलिदान दिएर ल्याएको यो व्यवस्थालाई चाहिँ अहिलेसम्म चाहिँ उहाँ चाहिँ लोकतन्त्र गणतन्त्रको त राजै भनेर सम्झिनु भइरहेछ।
होइन, यता सुन्नु, त्यो मैले जोडिसकेको छु। 17,000, यता सुन्नु, तपाईँहरू 17,000 प्रचण्डले मारेको भन्नुहुन्छ,
मैले मारेको भनेको होइन, 17,000ले बलिदान दिएर ल्याएको यो व्यवस्था हो नि त लोकतन्त्र गणतन्त्र। खै त आज प्रचण्डको मान सम्मान इज्जत?
तपाईँले बोल्न पाउनु भयो नि, अहिले बोल्न पाउनु भएको छ, तपाईँले सम्मानै पाए, तपाईँले अहिले मोबाइलले खिचेर हिँडिराख्नु भएको छ, सबै पत्रकार बन्न पाएका छन्, छैन र?
ठिक छ, प्रचण्डको पनि योगदान छ, तर यसको फाइदा कसले उठायो भन्दा विपक्षी दलहरूले उठायो, विपक्षी पार्टीहरूले उठायो।
अनि देशमा विकास भयो होइन? अनि नेपाली भनेको नेपाली मानवता भनेको मानवता हराएको अवस्था भन्छु क्या। सबै पार्टीका शीर्ष नेतादेखि कार्यकर्तादेखि जनता नै शुद्धिकरण भएर आउनुपर्छ भनेको मैले मेरो भनाइ।
प्रचण्डले सबै दल पार्टीबाट धोका खाइसकेपछि सचेत हुनुपर्छ कि पर्दैन?
हेर्नुहोस्, अब सचेत होला नि त, अब सचेत हुन्छ
प्रचण्ड 2 वर्षको बच्चा हो, उसलाई हरेक चिज चाहिँ सम्झाउने बुझाउने, उसलाई सही बाटोतिर डोराउने के यो प्रचण्डलाई ठेका लिएको छ सम्झाउने बुझाउने सही बाटोमा लिएर?
होइन?
प्रचण्डले जनयुद्ध के को लागि लडेको? आफैले निर्णय गरेर अगाडि बढेको हो नि त।
हामीले त अब हामीले बुझ्यौँ, तपाईँ गल्ती गर्नुभयो, सुध्रेर जानुहोस्। तपाईँले राजासहित श्रीपेच लगाएर यो देशमा सबै शीर्ष नेतादेखि अहिलेका राजसभादेखि सबै जोडिएर एकता भएर बनाउनु पर्छ भनेको कारण यो हो क्या। मैले तपाईँकोबाट सल्लाह दिएको मैले
तपाईँले भन्नुभएको सुझाव हामी मान्छु, तर प्रचण्डमा अहिलेसम्म पनि अहम घमण्ड त गएको छैन। हिन्दु राज्य कायम गर्यो भने विद्रोह हुन्छ, आन्दोलन हुन्छ भने बालेनका सरकारलाई चेतावनी दिइरहेछ।
होइन। यता सुन्नु त, हिन्दु राज्य भनेको के हो तपाईँले बुझ्नुभयो?
सनातन हिन्दु राज्य तपाईँ बताउनुहोस्, तपाईँ पनि त हिन्दू जस्तै छ नि, तपाईँ जोगी हुनुहुन्छ भन्नुहोस्।
हिन्दु राज्य भनेको के हो? हिन्दू राज्य भनेको म त देवधर्म, देव पद्धति, देव संस्कारमा हिँड्छु, कुरा गर्नुहुन्छ।
हो, अनि प्रचण्डलाई किन यसमा चाहिँ समर्थन जताएन? प्रचण्डलाई किन आपत भयो त यो कुरालाई?
यहाँ त विदेशीको चलखेल छ क्या, विदेशीले चाहिँ छल्याङ मार्ने इन्डियाले होइन।
फेरि विदेशलाई जोड्नुहुन्छ तपाईँ। नेपालको सरकार, नेपालको कानुन विदेशको इसारा चल्ने हो?
यता सुन्नु, तपाईँ एउटै कुरा गर्नुहोस्, गृहमन्त्रीको एउटा पुलिसमा जागिर खानु पर्यो भने इन्डिया फोन गर्नुपर्छ, तपाईँ कुरा गर्नुहुन्छ।
तपाईँ प्रमाणित गर्नु सक्नुहुन्छ?
एउटा आइजिबी डिआइजी खानु पर्यो भने भारतको गुलामी बन्नुपर्छ, भारतको, तपाईँ कुरा गर्नुहुन्छ।
एउटा पुलिसको जागिर खानुलाई भारतको चाहिँ सिफारिस चाहिने हो? हट, के कुरा गर्नुहुन्छ यार?
यहाँ पशुपतिमा यता सुन्नु,
3 करोड नेपालीले मत दिएर सरकार बनाएको हो यार।
यता सुन्नु, तपाईँ यहाँ पशुपतिमा जानुहोस् त, पशुपतिमा तपाईँलाई छिर्न दिन्छ? भारतको अहिले एउटा लङ्गोटी लगाएको, यता सुन्नु, भारतको एउटा, तपाईँ छोड्नुहोस्, एउटा भारतको लङ्गोटी लगाएको जोगी
अब राजाको कार्यकालदेखि नै चाहिँ यहाँ चाहिँ पुजारीहरू त भारतका छन्। अहिलेको कुरा हो र आज भोलिको कुरा हो र?
आयो भने पशुपतिमा पुलिसले सलाम गरेर भित्र लिएर जान्छ, तपाईँलाई लान्छ, कुरा गर्नुहुन्छ। के हो यो कुरा गर्नुहुन्छ तपाईँहरू?
परापूर्वकालदेखि चलिआएको रीतिरिवाज हो। मठ मन्दिरमा चाहिँ विदेशबाट आएका पाहुनाहरू गुरुहरूलाई चाहिँ सम्मान गरेको।
विदेशबाट आएकोलाई चाहिँ के पाउन?
आज राम जानकी मन्दिरको बिहा कहाँ गर्छ?
अब यहाँको यता सुन्नु, यहाँको सभासदलाई
जानकी मन्दिरको बिहा भारतको रामसँग गर्दाखेरि जन्ती जाँदाखेरि सम्मानको रूपले चाहिँ जान्छ कि जाँदैन? आदान प्रदान हुन्छ कि हुँदैन?
खालि त्यो हिन्दू धर्मको कुरा गर्नुहुन्छ तपाईँ, हिन्दू धर्म किन उठाउनुहुन्छ?
ल, तपाईँ पनि त हिन्दू धर्ममा पर्छ, तपाईँ कुन धर्ममा पर्छ भन्नुहोस्?
म त देवधर्ममा पर्छु, देवधर्म, देव पद्धति, देव संस्कार, तन्त्र साधनबाट पूजा गर्ने हाम्रो, बुझ्नुहोस्।
देव धर्म भने के हो? ल के हो यसको तन्त्र हो, तर नेपाली हो कि क्रिस्चियन हो कि मुस्लिम हो तपाईँको धर्म बताउनुहोस् मलाई।
के म मुस्लिम हो त?
भन्नुहोस् न, देव धर्म मात्रै भन्नुहुन्छ, हिन्दू धर्म हुन्छ, हिन्दूमा पर्छ कि मुस्लिममा कि क्रिस्चियनमा पर्छ देव धर्म भन्नुहोस् मलाई।
म क्रिस्चियन हो त? यता सुन्नुहोस्, हिन्दू धर्म कहाँबाट आएको पहिला तपाईँ बुझ्नुहोस्, किताब पढेर आउनुहोस्, पाना पढेर आउनुहोस्, होइन?
ल भन्नुहोस् न, भन्नुहोस्। तर क्रिस्चियन त होइन नि, मुस्लिम त होइन नि,
तपाईँले क्रिस्चियन र मुस्लिमले मलाई बनाउनु भयो, तपाईँलाई धन्यवाद छ पत्रकार महोदय।
होइन मैले बनाएको होइन,
म एउटै मात्र भन्छु, नेपालको इतिहास, यता सुन्नु, नेपालको इतिहासको धर्म भनेको देवधर्म, देव पद्धति, देव संस्कार, सनातन युगको परिवेश हो।
तर पहिचान के हो त?
त्यो युगलाई हामीले पुज्छौँ, हामी वनस्पति लगायत सारा जीव जन्तु पशु पक्षीलाई पूजा प्रकृति पूजा गर्छौँ हामी, हेर्नुहोस्।
ठिक छ, यसमा म सपोर्ट गर्छु, मान्छु, तर तपाईँ यसलाई चाहिँ कुन धर्ममा जोड्नुहुन्छ?
अनि तपाईँ हिन्दू धर्म भन्नुहुन्छ, भारतमा त हिन्दू धर्म नेपाली हो, हामी नेपाली हो, हामी नेपाली हो, नेपालमा जन्मिएको, हामी विदेशी होइन।
नेपाली भनेर जोड्नुहुन्छ कि मुस्लिम भनेर जोड्नुहुन्छ कि क्रिस्चियन भनेर जोड्नुहुन्छ? हो, नेपालको धर्म के हो? क्रिस्चियन हो के मुस्लिम हो?
नेपालको धर्म क्रिस्चियन होइन, होइन।
अनि
नेपालको धर्म भनेको देवधर्म।
हो, त्यस कारणले सनातन बौद्धिक हिन्दू धर्म चाहिँ हिन्दू त जोड्यो नि जहाँबाट पनि, कि सनातन बौद्धिक क्रिस्चियन भनेर जोड्ने, सनातन बौद्धिक के मुस्लिम भनेर जोड्ने?
हिन्दू शब्द किन राख्नुहुन्छ? हो, हामीले जोडे खर, तपाईँहरूले जोडिराख्नु भएको छ त अहिले, होइन?
हिन्दू भनेपछि हिन्दू नै भयो नि त, जहाँबाट पनि त हिन्दूको त नाम उच्चारण आयो नि त।
हिन्दू भनेको एउटा सिन्धु गङ्गाबाट आएको व्यक्तिले बोलेको भरमा भारतमा हिन्दू धर्म छैन।
ठिक छ, आखिरमा सिन्धु भनेको हिन्दू धर्ममा आस्था विश्वास राख्ने देवी देवताप्रति हो नि, कुनै मुस्लिमको कुनै क्रिस्चियनको त देवी देवतामा आस्था राखेर यो नेपालको उत्पत्ति भएको होइन नि त।
यस्ता कुरा फटा कुरा। नेपालमा एउटै मात्र कुरा गर्नुहोस्, तपाईँले धेरै धर्मको परिवेश आएर लडाइँ र द्वन्द्व भएको, हिंसा भएको यो राजनीतिकरण हिन्दू धर्म भइराखेको।
ल तपाईँ कुन देवी देवतालाई मान्नुहुन्छ? ल
म शिवलाई मान्छु, माता पार्वती मान्छु, होइन?
ओ अनि शिव माता पार्वती कहाँबाट आउनुभएको?
अब तपाईँले देख्नु भएको छ कहाँबाट आउनुभएको भनेर।
ल भन्नु नि, र पुराणमा छ होला नि त।
पुराण तपाईँले पढ्नुहुन्छ नि, कोही बाहुनले पढ्छ पुराण भने त्यो झुटको खेती हो, लुटको खेती हो। भगवान्ले कहिल्यै ठग भनेको छैन। पशुपतिमा के यति करोड सम्पत्ति चढा भनेको छ पशुपतिनाथले?
आखिरमा शिवजीलाई के भन्छ? हिन्दूमा जोडिन्छ कि क्रिस्चियनमा जोडिन्छ कि मुसलमानमा जोडिन्छ भन्नुहोस्?
अब तपाईँहरूलाई नै थाहा होला, उहाँ गुरुहरूलाई थाहा होला। म एउटै मात्र प्रश्न गर्छु, हिन्दूको शब्दको परिवेश ल्याउनुहोस्, कुन चाहिँ शिवले भनेको छ, कुनै माताले भनेको छ।
तपाईँलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन, किनभने यो अहिले जुन चलिआएको रीतिरिवाज छ त्यसलाई नै मानेर हामी अगाडि बढिरहेको छौँ।
हामी भन्छौँ, यता सुन्नु, नानी होइन, तपाईँको शरीर पनि शिवगणको शरीर हो, छोरा मान्छेको, छोरी मान्छेको माता पार्वतीको शरीर हो।
यसरी बुझ्नुहोस्।
यो कुरा बुझ्नुहोस्।
तपाईँ प्रचण्डको विषयलाई लिएर कुराकानी भइरहेको अवस्थामा चाहिँ कहाँ धर्मलाई जोड्नु भएको तपाईँ फेरि?
तपाईँले कहाँ हिन्दू धर्म जोड्नुभयो? तपाईँ आफै जोड्नुहुन्छ हिन्दू धर्मपट्टि कुरा गर्नुहुन्छ।
ल फेरि भन्नुहोस्, तपाईँले शेरबहादुरको पनि कुरा उठाउनु भएन, केपी पनि कुरा उठाउनु भएन। जति यो जनयुद्ध 17,000ले आहुति दिएर ल्याएको परिवर्तन लोकतन्त्र गणतन्त्रमा चाहिँ खालि प्रचण्डको मात्रै खेदो गर्नुभयो तपाईँले क्या?
कहाँ खेदो गरेको छु मैले? नेताहरू सबै सुध्रिएर जानुपर्छ भने एमाले, काङ्ग्रेस, राप्रपा होइन, सबै अहिलेका प्रधानमन्त्री पनि सुध्रिनुपर्छ र देश र राष्ट्रको लागि अभिभावकत्व यो अहिलेको प्रधानमन्त्रीले निभाउनु पर्ने, त्यसमा ननिभाउनु भएकोमा मलाई दुःख लाग्छ। हो, शेरबहादुर देउवाले गल्ती गरेको उहाँको सम्पत्ति थियो कि के थियो, त्यो छानबिन गर्नु पर्थ्यो होइन? त्यो घर जलाएर, कसैको सम्पत्ति जलाएर, कसैको पैसा जलाएर, कसैको सुन जलाएर, यता सुन्नु,
यदि प्रचण्डको सरकारमा यो सम्पत्ति छानबिन गरेको भए शेरबहादुर देउवाको घर जल्थ्यो, आज जेनजीको विद्यार्थीले आगो लगाउनु पर्ने अवस्था हुन्थ्यो, न राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिन्थ्यो।
यता सुन्नु, तपाईँहरू एउटा कुरा बुझेर मात्र कुरा गर्नुपर्छ। पत्रकार महोदय, म के भन्न चाहन्छु, कसैको घरबार र सम्पत्ति जलाउँदैमा त्यो हुँदैन। बरु त्यो सम्पत्ति जोगाएर एउटा कल कारखाना खोलिदिएको भए के हुन्थ्यो? प्रचण्डको ढिकुटीको पैसा झिकेर, घरको पैसा, केपी शर्मा ओलीको पैसा झिकेर
फेरि प्रचण्डलाई आरोप लगाउनुहुन्छ प्रचण्डको घरको ढुकुटीको पैसा भनेर, त्यही प्रचण्डले भ्रष्टाचारै गरेको रहेछ, अपुर सम्पत्ति कमाएकै रहेछ तपाईँको विचारमा।
एउटा शेरबहादुर देउवाको त्यहाँ जलिएका पैसा भनेका छन् नि, यो सत्य तथ्य हो नि, छानबिन गर्नु पर्थ्यो नि त, किन गरिएन?
सबै दल त सरकारमा थियो नि त, तपाईँले भने जस्तै कार्य किन गरेन? किन आफ्नो घरको अन्डरग्राउन्डमा चाहिँ पैसा जम्मा गरेर राख्यो?
यता सुन्नु, तपाईँहरूले जुन प्रकारको नेपालमा भएको इतिहासको पाना पल्टाउने हो भने विदेशीहरूको ग्रान्ड डिजाइनबाट यो भाद्र 23 गतेको आन्दोलन भएको कुरा बुझ्नु।
ल अन्तिम समयमा तपाईँको सुझाव सल्लाह प्रचण्डलाई के दिन चाहनुहुन्छ बताइदिनुहोस्।
मैले त भनिहालेँ नि, राजा सहितको परिवेशमा नेपालमा देवधर्म, देव पद्धति र देव संस्कारको परिवेशमा हाम्रा बुद्ध, किराँत हरेक प्रकारको चाहिँ धर्मलाई संरक्षण गरेर राष्ट्रको एउटा चाहिँ अभिभावकत्वको एउटा चाहिँ भनौँ आफू पार्टीबाट अध्यक्ष पदबाट छोडेर एउटा सबैभन्दा निम्न स्तरको पार्टीको कार्यकर्तालाई चाहिँ तपाईँको अध्यक्ष बनाउनुहोस्। तपाईँको चाहिँ त्यसको चाहिँ पार्टीको चाहिँ एउटा लिडर हुनुहोस्, एउटा चाहिँ भनौँ चाहिँ वरिष्ठ नेता हुनुहोस्। त्यो प्रकारको चाहिँ तपाईँले गर्न सक्नुभयो भने नेपाली जनताले मात्र होइन, पशुपतिनाथले पनि तपाईँलाई आशीर्वाद दिने कामना गर्न चाहन्छु। जे जति पहिला तपाईँले गल्ती गर्नुभयो त्यसमा पनि म पशुपतिनाथसँग क्षमा माग्छु भनेर त्यो प्रकारको परिवेशमा आउनुभयो भने नेपाली जनताले पक्कै पनि तपाईँलाई साथ दिन सक्छन् भन्ने कुरामा विश्वास छु। हस्त, नमस्ते।
हस् त, आफ्नो अमूल्य समय दिनुभएकोमा हृदयबाट धन्यवाद।
चर्का चर्की भयो।
ल।